मेरो नाम रूपेश कुमार महतो। यहाँ 5 महिनादेखि टिचर छैन होइन सर। अनि त्यो नगरपालिकाबाट दिएको थियो, अनि सबै टिचरलाई हटाइदिएको होइन। अनि मेयर साहेबले भन्नुभएको थियो 1 महिनामा 1.5 महिनामा टाइम दिँदै गइरहेको छ होइन। अनि त्यो टाइम फेल भइरहेको छ। अनि हामीहरूले धेरैचोटि नगरपालिकामा पनि गएको छु, वार्डमा पनि गएको। अनि यो वार्ड अध्यक्ष केही सुन्दै सुन्दैन हामीहरूको। र यो स्कुलको अध्यक्ष हो, सदस्यहरू छ, केही सुन्दैन, कहिले आउँदैन, एक दिन आउँछ अनि 10 दिन आउँदैन। अनि हामीहरू समस्या भन्छु, त्यो समस्या गर्दैन। अनि सर समाधान केही गर्दैन हामीहरूको। र अनि मेयर साहेबले हामीहरूको 7 गतेको टाइम दिएको थियो, यही 7 गतेको
टाइम दिएको छ।
मङ्सिर 7।
हो, मङ्सिर 7 गतेको टाइम दिएको थियो। र अहिलेसम्म 18 गते अनि केही भएको हामीहरू कल गर्छु, कल रिसिभ गर्दैन, उठाउँदैन। अनि सर अब हामीहरू के गर्ने? हामीहरू त आन्दोलन गर्ने नि, हामीहरूको भविष्यको। र मेन विषय हो ओपिटी, सिम्याथ, एकाउन्ट पढाइ हुँदैन, 1-2 घन्टी मात्रै हुन्छ सर हामीहरूको, सोसल पनि हुँदैन। र जुन टिचर आउँछ नि स्कुलमा 1-2 घन्टी पढाउँछ अनि बसेको हुन्छ। अनि हेड सरले भन्छ उनी त्यो सरहरूलाई, अनि सर मुखैले नभन्ने हो, अनि त्यो टिचरहरूले जाँदैन। अब यहाँ हामीहरू के गर्ने?
ल ठिक छ।
अमिता कुमारी महतो।
ए ठ्याक्कै तिमी यहाँ आऊ त।
कति क्लासमा पढ्छ?
सर 10 क्लास।
यहाँ सबै आउने गरी।
के छ यहाँको समस्या?
के समस्या के हो तिमीहरूको यहाँ?
समस्या के छ?
सर हामीहरूको समस्या सबैभन्दा समस्या हाम्रो भविष्यको साथ खेलवाड भइरहेको छ।
कस्तो खेलबाड कस्तो
कस्तो भयो?
सर जस्तो कि हामीहरूको अहिले 2 घन्टी मात्र, 2 घन्टी 3 घन्टी मात्र हुन्छ। सर त्यो त हामीहरूसँग भविष्य खेलवाड भयो नि हाम्रो भविष्यको साथ। अहिले 10 क्लासमा हामीले 35% पनि नलाएपछि हामीहरूको कुनै विद्यालयमा एडमिसन, कुनै कलेजमा एडमिसन हुँदैन। त्यो हामीहरूको सबैभन्दा मेन प्रब्लम हो। यहाँ अहिले 11 बजिसक्यो, अहिलेसम्म क्लासमा टिचरहरू गएको छैन। सर त्यो आइहाल्छ अनि अफिसमा बसेपछि।
यहाँ तिमीहरू प्रिन्सिपलसँग कुरा गर्दा के भन्छन् उनले?
हजुर सर प्रिन्सिपल सर मुखले नि भन्ने हो नि अरू टिचरहरूलाई, टिचरहरू जाँदैन क्लासमा, अफिसमा बसिबस्छ, टेर्दैन।
प्रिन्सिपलको कुरा टेर्दैन।
अनि प्रिन्सिपल सर अकेलै कति घन्टा गर्ने, कति घन्टी गर्ने?
ल अर्को को बहिनी बोल्ने?
के छ?
काजल कुमारी यादव, म कक्षा 10मा पढ्छु। यहाँ अध्यक्ष सदस्य कहिले पनि आउँदैन, आउँछ भने एक दिन 10 दिनमा एक दिन आउँछ, भन्छ हामीहरूको यो समस्या छ समाधान गर्नुको लागि गर्छु गर्छु, अनि त्यसपछि आउँदैन। हामीहरूको भविष्यसित धेरै खेलबाड भइरहेको छ। हामीहरूको एसी ब्याच छ, हामीहरू 35 मार्क पनि ल्याउन सक्दैन। 3 घन्टी हुन्छ, 3 घन्टीले हामीहरू के गर्ने? 7 घन्टीमा 3 घन्टी हुन्छ। अनि सर यहाँ आउँछ भने अफिसमा बसेको हुन्छ अनि क्लासमा पढाउँदा नजाउँदैन, बच्चाहरू त्यस्तै खेलिरहेको हुन्छ। अनि सर अफिसमा बसेर हेरिरहेको हुन्छ। हेड सर भन्छ भने जाँदिनँ, 10 चोटि भन्छ भने एकचोटि जान्छ। बच्चाहरूको भविष्यसित यहाँ धेरै ठुलो खेलबाड भइरहेको छ। हामीहरूको 5 महिनादेखि पढाइ भइरहेको छैन। जो भइरहेको थियो त्यो टिचरलाई पनि मेयरले हटाइदियो, भन्छ आज दिन्छु टिचर, भोलि दिन्छु, छठपछि दिन्छु रे, दसैँपछि दिन्छु रे। टाइम गइरहेको छ। 7 गते भनिरहेको थियो, आज 18 गते भइसक्यो अनि टिचर दिएको छैन। हामीहरू के गर्ने? 11 बजिसक्यो छ, क्लासमा टिचर छैन, हामीहरू के पढ्ने? अनि टिफिनमा बच्चाहरू भागिरहेको हुन्छ अनि सरहरू यहाँ बसेर हेरिरहेको हुन्छ।
दुईवटा पिउन छ अनि के काम
दुई दुईवटा पेन छ, के काम गर्छ? केही गर्दैन। बच्चाहरूलाई हेर्नु रोक्नु पर्दैन, रोकिरहेको छैन।
क्लास पनि